कहिलेकाहीँ दुःखको आँसु पनि झर्दो रहेछ यही आँखाबाट, कहिलेकाहीँ खुसीको आँसु पनि झर्दो रहेछ नि प्रिस्किला, होइन?
हजुर हजुर, एकदमै एकदम हृदयदेखि नै खुसी हुँदा पनि आँसु आउँदो रहेछ। तपाईँहरूले सहयोग गरिदिनु भएर मेरो दादालाई बचाउनु सकेँ।
दर्शक महानुभावहरू, यो संसारमा सफलतामा पाएको हजारौँ बधाईभन्दा दुःखमा दिएको सानो सहयोग मोतीभन्दा पनि अनमोल हुन्छ। वास्तवमा जब मानिसहरूलाई रोग लाग्छ, जब समस्या पर्दछ, त्यति बेला दिएको साथ साँच्चै नै सबैभन्दा शक्तिशाली हुने गर्दछ। यो समयमा राजले नयाँ जिन्दगी पाइसक्नु भएको छ, राजले नयाँ किडनी फेरिसक्नु भएको छ र राजको जीवनमा एउटा नयाँ खुसी छाएको छ, नयाँ संसार, नयाँ जिन्दगी प्राप्त गर्नुभएको छ। आजको दिन राजले तपाईँहरूको माझमा के भन्न चाहनुहुन्छ? म आमाको मुहारमा छुट्टै हाँसो देखिराखेका छौँ, किनकि नयाँ किडनी फेरिसकेपछि आमाको मुहारमा छुट्टै किसिमको एउटा हाँसो र खुसी देखिराखेका छौँ भनेदेखि एउटी बहिनीले रुँदै आँखाबाट आँसुधारा बगाउँदै, अश्रुधारा बगाउँदै मेरो एकमात्र माइती, मेरो माइतीलाई बचाइदिनुहोस् भनेर जुन किसिमको प्रार्थना, जुन किसिमको गुहार माग्नु भएको थियो।
आत्महत्या पनि गर्नु हुँदैन, किनकि अब श्रापित होस् भन्नुभएको छ प्रभुले, त्यही भएर मर्नु सकिएन।
10 वर्ष भयो यस्तै बितिरहेको छ। उता भन उता भन छैन, अब त केही सबै बेचेर पनि सक्यो।
यो छोरा चाहिँ यति बचाउन सक्यो भने चाहिँ आमा बाउ पनि गिटगिट हो।
पानीको तिर्खाले, प्यासले खोला सुकाउँछु भनेर आफ्नो श्रीमतीलाई यो बगिराखेको खोलै सिद्ध्याउँछु म भन्ने त्यो तिर्खा कति होला, कति गहिरो प्यास होला, हेर्नुहोस्।
म त पानी खाने भयो भने त खोलाको पानी नै सुकाइदिन्छु भन्नुहुन्छ।
साह्रै पीडा हुन्छ, म देख्न सक्दिनँ त्यो पीडा चाहिँ। तर हामीसँग सबै बेचिसक्यौँ हामीले, हामीसँग चाहिँ खर्चहरू छैन।
आफ्नो दादाको लागि रुँदै त्यति बेला कामना गर्नुभएको थियो, रुँदै तपाईँले गुहार माग्नु भएको थियो, मेरो दादालाई बचाइदिनुहोस्, हामी होइन यो बेला हामीसँग खर्च छैन, उपचार गर्न सक्दैनौँ भनेर तपाईँले जुन गुहार माग्नु भएको थियो, आज त्यो पुरा भएको छ, होइन? अब खुसी?
हजुर, एकदमै खुसी अब त।
पानी खान पायो भने खोलै सुकाइदिन्छु भनेको थियो नि, होइन?
हजुर, त्यही भएर अहिले खुसी छौँ।
याद छ?
दिनमा 5 लिटर 6 लिटर खान्छ अहिले, राम्रै छ, हामीभन्दा बेसी पानी खान्छ अहिले, ठिक छ सबै कुरा।
भाइ राजले नयाँ किडनी ट्रान्सप्लान्ट गरिसक्नु भएको छ र आज यो परिवारमा खुसी छाएको छ। हामी तमाम सहयोगीदाताहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। साँच्चै नै अब यो समयमा म बहिनी प्रिस्किलाबाट सुरुवात गर्न चाहन्छु। प्रिस्किला, आजको दिन खुसी हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै। अब सबैभन्दा अगाडि चाहिँ सबैलाई जय मसीह। तपाईँहरूको सहयोग साथ सहयोगले गर्दाखेरि अब यत्रो हामी यहाँ मेरो दादाको ट्रान्सप्लान्ट हुनु पुग्यो। अब अहिले ट्रान्सप्लान्ट भएर हामी सबै परिवार खुसी छौँ। तपाईँहरूको प्रार्थनाको उत्तरमा एकदमै अहिले राम्रो भएको छ। अब अझै तपाईँहरूले प्रार्थना गरिदिनु होला पूर्ण चङ्गाइको लागि। एकदमै राम्रो भएको छ, पानीहरू पनि राम्ररी खानु मिल्छ। अहिले फलोअपमा एक एक महिनामा जानुपर्छ। अहिले त एकदम राम्रो छ, म खुसी छु।
ओके प्रिस्किला, विशेष गरेर होइन दादाको छेउमा बसेर तपाईँ आफ्नो दादाको लागि रुँदै त्यति बेला कामना गर्नुभएको थियो, रुँदै तपाईँले गुहार माग्नु भएको थियो, मेरो दादालाई बचाइदिनुहोस्, हामी होइन यो बेला हामीसँग खर्च छैन, उपचार गर्न सक्दैनौँ भनेर तपाईँले जुन गुहार माग्नु भएको थियो, आज त्यो पुरा भएको छ, होइन? अब खुसी?
हजुर, एकदमै खुसी। अब त तपाईँहरूले जहाँ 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 भए पनि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी एन्टियोकप्रति पनि एकदमै आभारी छौँ। एन्टियोकबाट हामीले चिठी लिएर कनानमा हामी बस्नु एउटा मौका पायौँ। त्यहाँ बसेर त्यहाँको फुल टाइम वर्करहरूलेदेखि लिएर पार्ट टाइम गर्ने, सेवा गर्ने आन्टी अङ्कलदेखि लिएर सबैले हामीलाई सहयोग गर्नुभयो। उहाँहरूले हामीलाई आफ्नै परिवार जत्तिकै राखेर हामीलाई माया गरेर राख्नुभयो। एकदमै हामी चाहिँ कनान र एन्टियोकप्रति आभारी छौँ। अनि जतिले हामीलाई सहयोग गरिदिनु भएको छ, तपाईँहरूले मुठी खोलिदिनु भएको छ, त्यसको तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन्छौँ। हाम्रो हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन्छौँ। तपाईँहरूले यतिखेर सहयोग नगरिदिनु भएको भए मेरो दादालाई मैले बचाउन सक्दिनँ थिएँ। मैले मेरो एउटा दादालाई पनि गुमाउने अवस्था थियो, तर तपाईँहरूले सहयोग गरिदिनु भयो, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै।
यो दुःखको आँसु होइन, यो खुसीको आँसु हो, होइन?
हजुर, पानीहरू पनि राम्रो खानु पाउँछ, त्यही भएर अहिले त एकदम फ्यामिली एकदम खुसी छौँ हामी।
दादाले त्यति बेला भन्नुभएको थियो कि मैले पानी खान पायो भने खोलै सुकाइदिन्छु भनेको थियो नि, होइन?
हजुर, त्यही भएर अहिले खुसी छौँ।
याद छ?
दिनमा 5 लिटर 6 लिटर खान्छ अहिले, राम्रै छ, हामीभन्दा बेसी पानी खान्छ अहिले, ठिक छ सबै कुरा।
दादाको मुहारमा आएको खुसी देख्दा आफूलाई आत्मामा शान्ति मिल्छ?
एकदमै एकदमै शान्ति हुन्छ।
तपाईँ त सानैदेखि नै म दादालाई किडनी दिएर बचाउँछु भनेर दादालाई आँट दिने, साहस दिने साहसी बहिनी पो हो त।
हजुर,
अब यसरी रुने होइन है, अब त खुसी हुनुपर्छ, होइन प्रिस्किला?
हुन्छ, हजुर।
अब त यो आँसु त दुःखको आँसु होइन।
सुखको सबैले सहयोग गरिदिनु भयो, त्यही भएर हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन्छु।
दादाको लागि होइन, दादाको एउटा सपना पुरा भएको छ, तपाईँको एउटा सपना पुरा भएको छ, दादाले नयाँ जिन्दगी प्राप्त गर्नुभएको छ होइन। अब कहिलेकाहीँ दुःखको आँसु पनि झर्दो रहेछ यही आँखाबाट, कहिलेकाहीँ खुसीको आँसु पनि झर्दो रहेछ नि प्रिस्किला होइन?
हजुर हजुर, एकदमै एकदम हृदयदेखि नै खुसी हुँदा पनि आँसु आउँदो रहेछ। तपाईँहरूले सहयोग गरिदिनु भएर मेरो दादालाई बचाउनु सकेँ, नत्र भने हाम्रो अब परिवारमा त्यस्तो उपाय नै थिएन।
हो नि।
प्रभुलाई पायौँ अनि तपाईँहरूको साथ सहयोगले गर्दा मात्र हामीले यहाँसम्म मेरो दादाको खुसी देख्नु पाएँ मैले, मेरो फ्यामिलीको खुसी देख्नु पाएँ। नत्र भन्दा धेरै कष्ट दुःखबाट हामी गुज्रिरहेको थियौँ, तर तपाईँहरूको साथ सहयोग सपोर्टले गर्दा हाम्रो फ्यामिली एकदमै खुसी भएको छ। त्यही भएर म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन्छु।
प्रिस्किलाले यो कुरालाई फोकस गरिरहनु भएको छ कि हामी चाहिँ बाँचुन्जेलसम्म कस्तो छ भनेर सोध्नेसम्म हामीसँग फुर्सद हुँदैन, के छ कसो छ भन्नेसम्म फुर्सद हुँदैन। तर मरिसकेपछि चाहिँ हामी चाहिँ के रोगले मर्यो, किन मर्यो, भोकै मर्यो कि खाएर मर्यो कि यसरी सोधीखोजी गर्ने गर्दछौँ। तर मरेपछि सोधीखोजी गर्नु कुनै तुक छैन, कुनै अर्थ छैन। तर जब दुःख हुन्छ त्यति बेला के छ कसो छ, तिमीलाई होइन दबाई खाने पैसा छैन कि होइन अप्ठ्यारो छ कि गाह्रो छ कि भनेर बुझ्नु चाहिँ सबैभन्दा ठुलो महानता हो। त्यो तपाईँले पुरा गर्नुभएको छ है दर्शक महानुभावहरू। अब राजको तर्फबाट राज आजको दिन नयाँ जिन्दगी पाइसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ?
सारा विश्वभरि छरेर बसेका प्रियजनहरूलाई जय मसीह, मण्डली परिवारलाई जय मसीह। अहिले मलाई एकदम खुसी लागेको छ। हजुरहरूले मेरो लागि जहाँ कहीँबाट पनि मुठीहरू खोलिदिनु भयो, प्रार्थनाहरू गरिदिनु भयो। अहिले मलाई एकदम ठिक छ, नर्मल भइसकेको छ। हजुरहरूको प्रार्थनाको उत्तरमा हजुरहरूलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। यस्तै गरिकन अब यहाँनिर हाम्रो मेसेज अफ गड टिभीको दाईहरूलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। यो मेसेज अफ गड टिभीकोबाट सारा विश्वभरिले हेरिदिनु भयो, उहाँहरूको लागि धन्यवाद। मुठीहरू खोलिदिनु भयो। मैले सोच्दै नसोचेको 20-25 लाख रुपियाँ भनेको हाम्रो लागि त 200-300 खोजेर हामी हस्पिटल जान्थ्यौँ। तपाईँहरूले सहयोग नगरेको भए यो हाम्रो यो स्थिति हाम्रो थिएन, हाम्रो उपाय थिएन बाँच्ने। तर तपाईँहरूको साथ सहयोगले म अहिले निको भएँ। हजुरहरूलाई धन्यवाद दिन चाहन्छु हृदयबाट। अनि अब यो रको जीवन चाहिँ प्रभुको निम्ति खर्च गर्न सकेको हुँ। प्रभुले अब मलाई पनि केही काममा लगाउनुहुन्छ। अब प्रभुको निम्ति नै यो जीवन चाहिँ अब मैले नि समर्पण गर्न सकेको हुँ। हजुरहरूले पनि प्रार्थना गरिदिनु होला। अझै मलाई प्रार्थनाको खाँचो छ। अब हजुरहरूले यस्तै गरिकन मेरो कनान मण्डलीलाई, स्थानीय मण्डली एन्टियोकलाई नि हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँको बडा दाईहरूले मेरो लागि धेरै दुःख गरिदिनु भयो। एन्टियोकबाट पनि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि। पहिल्यैदेखि पहिला पनि गर्नुभएको मेरो लागि फेरि गर्नुभयो, धेरैचोटि मेरो लागि दुःखहरू गरिदिनु भयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै गरिकन कनान मण्डलीले पनि मेरो लागि धेरै दुःख गरिदिनु भयो। त्यहाँनिर 10-11 महिना खाने बस्ने सुविधा सबै गरिदिनु भयो। त्यहाँनिर पनि कति आफ्नो प्रियजनहरूले मुठी खोलिकन मलाई उपचारको लागि दिनुभयो खर्चहरू। यस्तै गरिकन त्यहाँनिर दाईहरूले मेरो लागि यो स्टोन हुँदाखेरि 12-1 बजी मलाई हप्तामा 4-5 चोटि हस्पिटल लानुहुन्थ्यो। उहाँ दाईहरूलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन बडाहरू भेनाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ यो जीवन चाहिँ प्रभुको निम्ति मैले एकदम खर्च गर्न सकेको हुँ। यो अब रहेको जीवन चाहिँ मैले अब लापरवाही जीवनहरू बिताउन नसकेको, मेरो लागि प्रार्थना गरिदिनु होला। यो मनहरूलाई चाहिँ प्रभुको निम्ति एकदम खर्च गर्न सकेको हुँ।
पक्कै राज, एकदम बधाई ज्ञापन गर्न चाहन्छौँ। यति बेला कञ्चन कहाँ छिन् त? खोइ त कञ्चन देख्दिनँ म यहाँ।
हजुर, कञ्चन अहिले झापामा छ। अहिले अब बाख्राहरू घरमा छ, झापामा जानुभएको छ।
कञ्चनले उहाँ बिरामी हुँदाहुँदै किडनी फेल भइसकेपछि उहाँ किडनी फेल रोगी हुँदाहुँदै पनि कञ्चनले उहाँलाई प्रेम गर्नुभयो, माया गर्नुभयो, साथ दिनुभयो, विवाह गर्नुभयो। अनि आजको दिनसम्म अनि साँच्चै यो दुःख सुखमा म साथ दिन्छु, मेरो आफ्नो भनौँ न प्रेमले म राजलाई नयाँ जिन्दगी दिन्छु नै दिन्छु भनेर उनले रुँदै भनेकी थिइन् र आज राजले फेरि नयाँ जिन्दगी प्राप्त गरिसकेको छ। यस्तो बिरामीहरू, धेरै बिरामीहरूलाई श्रीमतीले छोडेर गएको मैले सयौँ केसहरू देखेको छु, तर राजको मात्र एउटा केस हो जो बिरामी किडनी फेल हुँदा हुँदै पनि उहाँसँग विवाह गर्नुभयो। धेरै व्यक्तिहरूले किन विवाह गरेको, त्यस्तो व्यक्ति यही दिनमै बितिहाल्छ, संसारबाट बिदा भइहाल्छ त किन विवाह गरेको भन्ने किसिमका प्रश्न प्रति प्रश्न पनि उठेको थियो भन्ने हामीले सुनेका थियौँ। तर साँच्चै नै उनको प्रेमले विजय प्राप्त गरेको छ। आज यो परिवारमा खुसी छाएको छ, राजले नयाँ जिन्दगी प्राप्त गरिसकेको छ। अब म आमासँग कुराकानी गर्न चाहन्छु। आमा, आजको दिन तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु।
के भन्न चाहनुहुन्छ?
सबैलाई जय मसीह मेरो तर्फबाट। अब पहिला जन्म मैले दिएँ, तर दोस्रो जन्म तपाईँहरूले दिनुभयो। तपाईँहरूको अब सहयोग होइन, प्रार्थनाको उत्तर मेरो छोरालाई बचाइदिनु भयो। तपाईँहरूले सहयोग नगरेको भए मेरो छोरा बाँच्ने पनि थिएन, मैले छोरा भन्नु पनि सक्ने थिइनँ, पाउने पनि थिइनँ। तर तपाईँहरूको मेन सुरु गर्ने हाम्रो टिका भाइलाई पनि धेरै हृदयबाटै धन्यवाद दिन्छु। अनि यता भाइलाई पनि मिडिया भाइलाई पनि म धन्यवाद दिन्छु। हामीले नभए जानेको पनि थिएन के हो कसो हो, तर भाइले गर्दाखेरि यहाँसम्म हामीलाई यस्तो कस्तोमा हामी भइसकेकोलाई पनि तपाईँले यस्तो हुन्छ भन्ने हामीले सोचेको थिएनौँ। तर यी सारा विश्वासीहरूले गर्दाखेरि मेरो छोरा बचाइदिनु भयो, जीवन दिनुभयो, नयाँ जीवन। मेरो हृदयबाट उठेको उनीहरूलाई धन्यवाद दिन्छु म, त्यही चाहन्छु म।
एकदमै धेरै धन्यवाद दर्शक महानुभावहरू, हामी हृदयदेखि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो परिवार हिजो रोइराखेको थियो, आँसुको सागरमा डुबिराखेको थियो र सबैसँग गुहार मागिरहेको थियो। त्यो गुहारको आवाज तपाईँहरूको कानसम्म ठोकियो, हृदय तपाईँहरूको पग्लियो र तपाईँहरू साराले मद्दत गर्नुभयो र उहाँको अहिले किडनी ट्रान्सप्लान्ट भइसकेको छ। आमाले नयाँ किडनी दिनुभयो, आमाको किडनीमा अहिले उहाँको शरीरभित्र छ र उहाँले नयाँ जिन्दगी प्राप्त गरिसक्नु भएको छ। बहिनी प्रिस्किलाले भनिरहेकी थिइन्, म दाइलाई नयाँ किडनी दिन्छु नै दिन्छु, मेरो तर्फबाट दिन्छु भनेर बहिनीले साहस आँट साहस गरेर अगाडि बढिरहेकी थिइन्। तर अन्ततः आमाको किडनी चाहिँ उहाँसँग म्याच भयो र उहाँले आमाले पहिलो जन्म दिनुभयो, फेरि दोस्रो जन्म दिनको लागि उहाँले किडनी नै दिनुभयो। हेर्नुहोस्, आमा भन्ने कुरा कति महान हुन्छ भन्ने कुराको प्रमाण पनि हो। यहाँहरूप्रति साराका सारालाई धन्यवाद दिन चाहन्छौँ। म्यासेज अफ गड च्यानलका संस्थापक, म्यासेज अफ गड च्यानलका ओनर टिका लकान्द्रीज्यूप्रति पनि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। यो सफलताको, यो खुसीको सन्देश तपाईँहरूको माझमा, यो खबर हामी तपाईँको माझमा लिएर आयौँ र साराका सारालाई फेरि हृदयदेखि नै आभार व्यक्त गर्दै अहिले हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। जय मसीह, नमस्कार। हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।